हेलो गाइजहरू, welcome back to my channel। यहाँहरूलाई स्वागत छ मनिषा मिनी भ्लगमा। सो I hope हजुरहरू सबै सन्चै नै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि म चाहिँ बिहान बिहानै उठ्दा चाहिँ यस्तो होइन कुहिरो लागिरहेको थियो गाइजहरू, आँखा पनि डम्म परिरहेको थिएँ। अनि कस्तो कुहिरो लागिरहेको थियो भनेर म चाहिँ हजुरलाई देखाउँछु हस्। हेर्नुहोस् गाइजहरू, यस्तो कुहिरो लागिराखेको थियो म बिहान उठ्दा चाहिँ। अनि मौसम पनि हरियाली चिसो महसुस भइरहेको थियो है गाइजहरू। मेरो आमा चाहिँ यतातिर बाख्रा बाहिर सार्दै हुनुहुन्छ मेरो मम्मीले। अनि म चाहिँ बिहानै उठेर के गर्न आँटेको भने गाइजहरू, अलि मेरो दिमागमा एउटा फुराफाती आइडिया आयो कि साथीहरू। अनि म चाहिँ घर सफा गरौँ भन्ने आइडिया आयो अनि म त्यही गर्दैछु, घर सफा गर्दैछु। आँखामा के पर्यो गाइजहरू। अनि उता मेरो साथी, ओहो बिहान बिहान के गरेर भन्दै थिएँ नै, यत्तिकै सफा गरिरहेको घर भनेर। अनि लम्किँदै घरतिर गई साथीहरू उता। म चाहिँ घर सफा गर्दैछु यतातिर। अनि के अरे छुट्टी पनि भएको थियो साथीहरू। अनि चाडपर्व पनि नजिकै आएको थियो नि, सबैले गर्छ होइन आफ्नो घर। कस्तो पढ्न गएको मान्छेले, बाहिर बाहिर गएको मान्छेहरू घर आएर सबैले सफा गर्छ नि त। अनि मलाई पनि आज मिल्यो क्या साथीहरू फुर्सद। अरू बेला चाहिँ म होमवर्क गर्नमा व्यस्त हुन्थेँ। मेरो इच्छा चाहिँ के हो भने साथीहरू, दसैँ तिहार अघि नै त्यो जो गृह कार्यहरू हुन्छ नि होमवर्कहरू चाहिँ अघि नै सकेर पछि चाहिँ पढ्नुपर्छ, फेरि कहीँ घुम्न जानुपर्छ। अनि अघि सकेपछि आनन्द हुन्छ, पछि पढ्नु पऱ्यो, सेकेन्ड इक्जामको लागि पढ्नु पनि पर्छ भनेर म चाहिँ अघि होमवर्क सिद्धाउनुतर्फ लागेको थिएँ। त्यसैले घर पनि यस्तो झारहरू उम्रेको त्यो फाल्न पाएको थिएन, घर सफा गर्न पाएको थिएन बाहिर बाहिरको। अनि म चाहिँ त्यही आज गरौँ भनेर गर्दैछु घर सफा चाहिँ। मलाई एकदमै गाह्रो भएको थियो है बिहानै उठेर, रातभरि पानी आएर होला है, कस्तो हिलो मात्र भएको थियो क्या, कौलो भएको थियो। अनि यस्तो निकाल्दा पनि सबै आइजाने होइन, माटो सब आउने। अनि यस्तो हिलो भएको थियो, चप्पल पनि लर्केर हैरान भएको थिएँ म चाहिँ। अनि सफा गर्दैछु, मैले एक्लै गरेको है साथीहरू, मैले एक्लै गरेको सफा चाहिँ। अनि मैले सफा गरिसकेको थिएँ। अनि त्यतिखेर मेरो मामा आएर के भन्नुभयो भने, ओहो आज त बिहानै सफा भएछ त, सफा गरिछस् त भन्नुहुन्थ्यो। अँ बिहानै गरिदिएको भने फेरि मैले। बिहानै उठेर आउनुभएको थियो क्या, मैले सफा गरिसकेपछि आउनुभएको थियो अलि पछि उठेर। मलाई एक्लै यहाँ बुढा तान्न कम गाह्रो भएको छ साथीहरू। अनि गाइजहरू म चाहिँ सब सफा गर्नुपर्ने छ परदेखि वरसम्म। ऊ मेरो साथी देख्नुभयो पर, उसले पनि घरमा के काम गर्दैछ खै, भित्र न बाहिर गर्छ, उसको पनि घरमा काम होला। म पनि यतातिर सफा गर्दैछु। अब चाहिँ साथीहरू म यतातिरको सफा गरेर परनेर गएको छु है। म चाहिँ उतातिर गएको छु। अनि फेरि आफ्नो घरको वरिपरि सब गर्नु पऱ्यो नि त सफा, एकै ठाउँ गर्ने एकै ठाउँ नगर्ने त्यस्तो चाहिँ गर्नु भएन। त्यसैले उतादेखि पनि गर्दै आएको छु क्या।
झार पलाएको थियो, काट्दै अनि उखाल्दै सबै गर्दै आएको छु। अनि यस्तै हो साथीहरू, गाउँघरमा बसेपछि काम गर्नुपर्छ है त। हेलो गाइजहरू होइन, मैले चाहिँ यतातिर अलि त सफा गरेको अनि यस्तो देखिरहेको छ होइन, सफा नगर्दा चाहिँ हेर्नुहोस् त कति फोहोर देखिरहेको छ है झारले गर्दा। छ्या, म चाहिँ यसलाई च्याट्टै पारेर देखाउँछु है त हजुरलाई, राम्रो बनाएर। ओके रेडी, यस्तो आएको छ। ओके देख्नुभयो नि साथीहरू, कति सफा भयो नि मैले सफा गरेको। कम्ता मिहिनेत कति त भएको थियो क्या मलाई यहाँ सफा गर्न चाहिँ गाह्रो भएको थियो। हेर्नुहोस् यसरी सफा गरिदिएको होइन, कति सफा भएको छ, देख्नुभयो होइन। यतातिर पनि गरेको साथीहरू, ऊ यहाँबाट हेर्नुहोस् त, सब गरेको सफा मैले एक्लै हो फेरि है। यतातिर पनि गरेको। यसलाई त सफा गरेँ गाइस, अब चाहिँ मलाई सफा गर्ने पालो छ धाराको। यो चाहिँ सानो धारा हो है, सानो धारा। हेर्नुहोस् गाइसहरू, मैले सफा गरेको कति राम्रो देखियो है। यतातिर सफा गरेँ, अझ अर्को धारा पनि बाँकी छ है साथीहरू। यो सानो धारा, त्यो ठुलो धारा। ओके कति राम्रो देखिरहेको छ है। यो चाहिँ ठुलो धारा हो गाइसहरू, म चाहिँ यसलाई सफा गर्छु है। ओके ल कति सफा देखिएको है, मैले सफा गरेको हो नि त, कति राम्रो बनाइदिएँ मैले धारालाई चाहिँ चम्किने। अब चाहिँ मेरो मम्मीले मेरो लास्ट काम भनेको चाहिँ यतातिर आँगन बढार्ने हो गाइसहरू, आँगन सफा गर्ने। अनि अब चाहिँ गर्नु जाँदैछु, धारा पनि सफा गरेँ है मैले। अनि मेरो मम्मीले चाहिँ कति काम गरेको क्या, अब भाउ खाना खा अनि गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, खाना पकाइसक्नु भयो अरे। म चाहिँ एकछिनमा गर्छु, एकछिनमा खाएर एकछिनमा सफा गरेर खाना खान्छु मम्मी भनेर फेरि आँगन बढार्नतिर लागेँ। कति ठुलो छ क्या गाइजहरू, आँगन पनि बढार्न पनि गाह्रो हुन्छ है। म एक्लै बढार्दैछु, हेर्नु त अगाडि यहाँ चल्लाएर क्यामेराको अगाडि नाच्दैछ मेरो दाइ। उहाँ चाहिँ मामाको छोराले उता जानुभएको। बढार्दैछु गाइजहरू चटचट। अब म यो है घरको छोरी मान्छे भनेको, अनि मैले नगरे कसले गर्ला है काम, अनि मैले घर सफा नगरे कसले गर्छ घर सफा गर्ने भनेकै मैले त हो। अनि यतातिर फेरि चल्लाहरू फुतफुत गरिरहेको थियो। अनि गाइजहरू तपाईँहरू चाहिँ मेरो यो चप्पल देखेर चाहिँ नतर्सिनु होला है, मैले चाहिँ मेरो बाबाको चप्पल लगाएको होइन, मलाई आफ्नो चप्पल लाउनु झ्याउ लाग्छ कि, मलाई फेरि यस्तो ठुल्ठुलो कपडाहरू चिजहरू मनपर्छ कि होइन। कस्तो बाबाको चप्पल लाएर अनि चल्लाहरूलाई चारो हालिदिँदैछु, पेटी फोहोर भयो क्या, त्यसैले तलतिर आँगनतिर हालिदिएको चल्लालाई चारो। ऊ चाहिँ हाम्रो दुईवटा भाले, अरू पनि छन् कुखुराहरू, तर यहाँ देखिएको छैन। अब चाहिँ मैले बढार्न सकेर आँट्न लागेँ। कति गाह्रो हुन्छ गाइजहरू, गाउँघरको घरहरू आँगनहरू यस्तै हो गाइजहरू, माइन्ड नगर्नु होला। अनि हजुरहरूले मेरो यो कपडालाई पनि जज नगर्नु होला है, देखेर यो कपडा देखेर माइन्ड नगर्नु होला। मैले हाम्रो गाउँ घरतिर त्यस्तै हो गाइजहरू, चल्छ जस्तो भयो नि है। अनि ऊ चाहिँ मेरो भाइ, मैले चाहिँ यता बाहिर काम गर्दै थिएँ, हेर मैले पनि काम गर्दैछु भनेर अझ के यसरी कुखुरा यसरी हिँड्दै थियो, गाग्रो लगेर गाग्री लगेर पानी। अनि मैले काम गरिसक्दा चाहिँ हेर्नुहोस् त घाम पनि आइसक्यो। म चाहिँ बिहानै उठेको है काम गर्न, बिहानैदेखि काम गर्न सुरु गरेको। ऊ चाहिँ मेरो दाइ मामाको छोरो, हामी चाहिँ दुईजना भेट्यौँ कि कुरा गर्न लागिहाल्छौँ क्या। अनि यहाँ पुरा गफ गर्दैछौँ होइन, यस्तो यस्तो भयो यस्तो यस्तो गयो भनेर, हिजो के भएको थियो क्या हाम्रो गाउँमा, त्यही भएर। अनि ऊ चाहिँ पुरा पारा गर्दै गइसक्यो। अनि फेरि उता फेरि मेरो साथी आएको थियो, साथी आयो फेरि उम्मी उम्मी कुरा गर्दैछु। अब आँगन त बढालिसक्यो है गाइस, अझै मल फाल्नु छ क्या मलाई, मल फाल्दैछु। अब ऊतिर लग्नु पऱ्यो। हामीले चाहिँ भैँसी चाहिँ पालेको छैनौँ, बाख्राहरू छ, त्यही बाख्राको मल गराउँदैछु गाइसहरू। मैले चाहिँ एक्लै सबै काम गर्नु परेको छ, छोरी मान्छेले त हो है घरको काम गर्ने भने अरू कसले गर्छ र भन्दै गर्दै गरेको। म गर्दासम्म यतातिर घाम पनि आइसकेको थियो गाइसहरू, कस्तो झलमल भएको छ नि है।
अनि काम गर्दैछु म, सर्ट सर्ट फाल्दैछु मल पनि। हात यहाँ पाटेर यस्तो भएको थियो मलाई। अब सकिन आँट्यो, मल फालेर सकिन आँट्यो। अनि बराली पनि सकेँ गाइजहरू। यति धेरै काम सकेको हेर्नुहोस् न गाइजहरू, मेरो हात यस्तो रातो भएको थियो क्या। अनि गाइजहरू काम चाहिँ सब फिनिस भइसक्यो। म के अरे काम गर्दासम्म यस्तो काम गरिरहेको थियो। मैले चाहिँ यो घुइघुमारी चाहिँ मैले आफै लागेको है गाइजहरू, एकदम राम्रो भएको छ है, देखिएको छ। अनि यो सबै चाहिँ मैले आफै सफा गरेको, दाराहरू अनि मल पनि फालेको है गाइजहरू। सो मैले सब काम गरिसकेँ। मेरो हालत चाहिँ यस्तो भइरहेको थियो होइन, खुट्टा हेर्नुहोस् मेरा यस्तो भएको थियो। अब चाहिँ म हात खुट्टा धुँदैछु है त। म चाहिँ हात खुट्टा धुन लागेको गाइजहरू यतातिर। अब सफा गरेपछि अब आफ्नो खुट्टाहरू पनि त धुनु पऱ्यो नि त होइन गाइजहरू, आफ्नो पनि सरसफाइ गर्नु पऱ्यो। त्यसैले म चाहिँ हात खुट्टा धुँदैछु फेरि। बिहान उठेर पनि धोएको, फेरि धुन लागेको है। यतातिर मैले खुट्टाहरू धुँदैछु, हात खुट्टा। काम गरेर पनि मात्रै हुँदैन होइन, काम गरेर सफा पनि गर्नु पऱ्यो हात खुट्टाहरू। अनि म नि हात खुट्टा धुँदैछु यतातिर। त्यो के भन्छ, झारहरू उक्लिएकोले होइन, नङमा यस्तो के माटो मात्र लागेको थियो। अनि नङ यतातिर ब्रस गर्दैछु क्या, नङलाई पनि गर्दैछु ब्रसले भनेको। अब चाहिँ मेरो हात खुट्टा धुने कार्यक्रम पनि सकिसक्यो होइन गाइसहरू। सो फाइनली गाइस, मैले चाहिँ हात खुट्टा पनि धोइसकेँ। अब चाहिँ म खाना खानलाई जाँदैछु। सो आजको लागि यति नै। हजुरहरूले यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्ने गर्नुहोला। र अब हामी चाहिँ मिल्नेछौँ नेक्स्ट भ्लगमा। साथै साथीहरू, अर्को नेक्स्ट भ्लग चाहिँ के आउँछ सोच्दै गर्नुहोला। दसैँ तिहार पनि आउँदै गरेको छ, विशेष गरेर झन् दसैँ। र आजको लागि यति नै, टाटा एन्ड बाई बाई। अर्को भ्लगमा मिल्नेछु। आजको लागि यति नै, tata and bye bye. Okay, bye.